म बुद्धिसागर सुवेदी, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 को वडा अध्यक्ष। बजेट चाहिँ वार्षिक बजेट आउनुपर्छ, बजेट आएको पनि छ होइन। बजेटको समग्र अध्ययन गर्दाखेरि बजेट त्यति चाहिँ जनमुखी नभएको भन्ने अवधारणाहरू आएका छन्। धेरै कुराहरू देखियो यहाँनिर। ठिक छ, कर्मचारीको तलब वृद्धि हुनु राम्रो पक्ष हो। तलब वृद्धिको कुरा आउँदा आउँदै सँगसँगै महँगी एकदम बढिसकेको नै अनुभूति गरिहालियो। बजेट लागू भएकै छैन, महँगी चाहिँ एकदमै बढिहाल्यो होइन। पेट्रोलियम पदार्थका कुराहरू आए, यिनी कुराहरूले पनि त्यहाँनिर कुरा आउँछ। त्यसै गरी बजेट चाहिँ अलि महत्त्वाकाङ्क्षी देखिएको छ। बजेटलाई चाहिँ पूर्णता दिन सकिने हो कि होइन, त्यो परिस्थितिहरू पनि यहाँनिर देखिन्छ होइन। बजेटले जे सोचेको छ फलदायी हिसाबले जान सक्छ जस्तो मेरो धारणामा त्यो लाग्दैन। त्यसरी ठिक छ त्यो कुरा, यसलाई किन त्यो साधारण बुझ्ने भाषामा पनि भन्नुपर्दाखेरि बजेट आउनु राम्रो पक्ष हो, आएको पनि हो। तर बजेटले एउटा के देखायो भने हाम्रो चाहिँ माननीयहरूको जुन छ होइन, निर्वाचित क्षेत्रहरूबाट निर्वाचन हुनुभएको सांसदहरूको जुन 6 करोड भन्ने कुरा आयो, यसले कस्तो त्यो कुरा देखाउँछ भने म पनि पोलिटिकल पार्टीसँगै एट्याचमेन्ट भएको हुनाले जो पनि आफ्ना कार्यकर्ताप्रति उत्तरदायी हुन्छ, त्यो बजेट चाहिँ त्यसरी मिसयुज भएर जाने प्रबल सम्भावना छ। 6 करोड रुपियाँ भनेको यथेष्ट रकम हो, धेरै ठुलो रकम हो। हामीले चाहिँ अहिले त्यो राष्ट्रको विकासका लागि लगाउनु पर्नेमा चाहिँ त्यसरी बाँटिन हुँदैन। त्यो चाहिँ अहिले चाहिँ आफ्नो बहुमतको सरकार अथवा चाहिँ पूर्ण बहुमतको सरकारलाई यो हिसाबले हेर्दै जाँदाखेरि त्यो त्यसले राम्रो मान्दैन, त्यो दुरुपयोगै जस्तो देखिन्छ। त्यसले चाहिँ भने जस्तो रिजल्ट देला जस्तो मलाई लाग्दैन। यो एउटा सिम्पली।
महिलाको लागि कति छुट्यायो त भनेर हेर्दा गत वर्षको भन्दा 7 करोड 57 लाख कम छ। जबकि बजेट भनेको कुरा त अब आगामी यो वर्षमा उदाहरणको लागि यो वर्षमा हामी 10 लाख छुट्याएका छौँ भने उदाहरणको लागि अर्को वर्ष हामीले 20 लाख बढाउन पर्नेमा अब उहाँहरूले के उद्देश्यले त्यसरी 7 करोड 57 लाख कम गर्नुभयो? अब दिदीबहिनीहरूले यसमा एकदमै सचेत हुने बेला छ, किनकि हामीलाई गत वर्ष नै पुगेको थिएन। हामीलाई त्यति पैसा 29 करोड 57 लाख छुट्याउँदाखेरि हामीलाई पुगेको थिएन भने अहिले 22 करोडमा कहीँ पुग्छ त? बाँकी 7 करोड त 7 करोड 57 लाख घाटा लाग्यो र झन् बढाउन पर्नेमा, यसको डबल गर्न पर्नेमा अब किन उहाँहरूले यसरी महिलामाथि यो के भनौँ, अब हिंसा भनौँ कि के भनौँ, राष्ट्रले पनि यो उसले न भेदभाव गर्नुपर्ने। र अर्को कुरा हुन त अब एकल महिला र जुन के अरे ज्येष्ठ नागरिकलाई बढाइदियो, त्यो त धेरै धेरै धन्यवाद छ, किनभने उहाँहरूको परिस्थिति सबै ख्याल गरेर यो गर्यो। तर महिलाको लागि त त्यसरी घटाउन हुन्न थियो नि। र अर्को समग्रमा भन्दाखेरि बाँकेको हकमा म बाँके जिल्लामा नै भएको हुनाले अब अहिले राष्ट्रिय छ, अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको लागि बजेट छुट्याउनु पर्ने किन छुट्याएन? यहाँका सांसदहरू बोल्नु भएन र हो कि अथवा जेसुकै होस् बाँकेवासीलाई भनेको हो कि? अब यसमा बाँकेको सांसदहरू अब आवाज उठाउनु पर्यो, संसद भवनमा हल्ला गर्नु पर्यो, किनभने यहाँ राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल भएन भने कसरी यो बाँके जिल्ला, यो त 25वटा जिल्लाहरूको मुटु हो, यो मुटुलाई थाम्नको लागि पनि हामीहरूले यो जुन विमानस्थल भयो, रोडहरूको भयो, एकदमै विकास गर्न जरुरत छ। जहाँ रोडको राम्रो विकास भयो, जहाँ बाटोको राम्रो विकास भयो त्यहाँ विकास हुन्छ। जहाँ एयरपोर्ट राम्रो भयो, एयरपोर्टको व्यवस्थापन सही हुन्छ र सरकारले पनि त्यसको व्यवस्थापन गर्नको लागि बजेट छुट्याउँछ।
म सुधांशु कोइराला, बाँके नेपाली काङ्ग्रेस जिल्ला सदस्य। ठिकै छ, यसो सरसर्ती हेर्दाखेरि त अब कम्युनिस्ट सरकारहरूले बाठो पनि हुन्छन्, लोकप्रिय लोक जनताहरूलाई रिझाउने किसिमकै लिएर आउन खोजे जस्तो बुझेको छु मैले। होइन, अभियसली तपाईँको त्यो महँगी त अवश्य नै बढ्नेवाला नै छ। उहाँहरूले चाहिँ त्यो कुन सोचले यो बजेट ल्याउनु भएको छ त्यो हामीले बुझ्न पनि सकेका छैनौँ। तर तलब बढाउँदै गर्दाखेरि पनि हामीले कस्तो हजुरले अध्ययन गर्नु होला, हजुरको उच्च पदमा भएका चाहिँ नि कर्मचारीहरूको 10 देखि 12 हजारको डिफ्रेन्समा बढ्दैछ भनेपछि।
तपाईँको तल्लो तहमा काम गर्ने जुन उहाँहरूलाई जुन चाहिँ उहाँको जम्मा 2500 रेन्जमा बढाएको छ भनेपछि उहाँहरूले न्याय कसरी गर्दै हुनुहुन्छ भन्ने कुरा पनि उहाँले ख्याल गर्नुपर्ने हो। र अर्को कुरा चाहिँ नि तपाईँको जुन यो नेपाली काङ्ग्रेसले ल्याएको जुन हजुरको चाहिँ यो राष्ट्रिय योजनाहरू थियो त्यसमा उहाँहरूले चाहिँ कम प्राथमिकता दिएको देखिएको छ र जुन चालु योजनाहरूमा पनि उहाँले चाहिँ कम प्राथमिकता दिएको देखिएको छ र राष्ट्रिय जुन आयोजना गौरवशाली योजनाहरूमा पनि उहाँले चाहिँ ध्यान जस्तो हजुरको चाहिँ नि अब यो शिक्षाको कुरा गरौँ होइन, शिक्षाको कुरा गरौँ, हजुरको चाहिँ नि अब यो इन्टरनेसनल एयरपोर्टहरूको कुरा गरौँ होइन, जस्तो बाँकी जिल्लावासीहरूले पनि इन्टरनेसनल एयरपोर्टको माग गरेका थिए, त्यो केही सम्बोधन भएको देखिएको छैन। तपाईँको चाहिँ नि व्यापार सङ्घले सभाहरूको लागि त्यत्रो ठुलो पहल गरेको थियो, त्यसमा चाहिँ नि आम नागरिकको पनि चासो थियो, राजनीतिक दलहरूको पनि चासो थियो, त्यसमा चाहिँ कुनै पनि सरकारले चाहिँ त्यसमा चासो दिएको चाहिँ देखिएको छैन। तपाईँको यस्तो छ, तपाईँको जहिले पनि बजेट बनाउँदाखेरि तपाईँको आम जनतालाई तल्लो लोवर लेभलको जनताहरूलाई चाहिँ नि के अरे मेन उसमा राखेर चाहिँ नि उनीहरूले ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ वार्षिक 5 लाख लाई चाहिँ नि हामीले रोजगार दिन्छौँ भनेर उहाँले चाहिँ एउटा सुन्दाखेरि त ऊर्जा आउँछ नि त मान्छेलाई, ओहो अब हामी कोही पनि बेरोजगार नहुने भयौँ, कसलाई पनि हामीलाई खाडी मुलुक नजानुपर्ने भयो भन्ने हुन्छ। तर त्यसको आधार कहाँ छ त? तपाईँले त पहिला रोजगार सिर्जना गर्नु पऱ्यो नि त। हामीले खोइ त रोजगार सिर्जना कहाँ गरेका छौँ त? जे भन्दै पनि भयो त, जे भनेर पनि त बजेट जस्तो तपाईँको हुलाकी सडकहरूमा यसरी बजेट उहाँले हालिदिनु भएको छ। विगतमा हेर्नु पऱ्यो नि त हामीले कति खर्च गर्न सकेका छौँ त, हामीसँग स्रोत साधन कति छ र हामीले त्यसमा कति इम्प्लिमेन्ट गर्न सकेका छौँ भन्ने कुरा मुख्य कुरा हो नि त बजेट बनाउँदाखेरि। उहाँले त्यो कुरालाई चाहिँ अलिकति पनि मूल्याङ्कन नगरिकन झ्याप्प बजेट हालिदिनु भएको छ, जुन पहिला वर्षको भन्दा पनि अहिले वर्ष झन् बढी हालिदिनु भएको छ। पहिला मलाई लाग्छ चाहिँ नि 5 अरब छुट्याउँदाखेरि 2 अरब खर्च भएको थियो भने अहिले 13 अरब उहाँले के को आधारमा हाल्नुभएको हो त? यी सब कुराहरूमा चाहिँ उहाँले चाहिँ नि अब जनतालाई चाहिँ बढी लोकप्रियता बनाउनको लागि चाहिँ हामीले विकासमा बढी खर्च गरेका छौँ, विकासको लागि हालेका छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ। ती सबै चाहिँ फ्रिज हुने बजेट हुन् र जुन रोजगार जुन सिर्जना गर्नुपर्ने उहाँले त्यो कुरामा धेरै ध्यान नदिए जस्तो चाहिँ मलाई लाग्छ। अब मैले सरस्वती चाहिँ बजेट त्यसरी अध्ययन चाहिँ गर्न पाएको चाहिँ छैन, तर मैले ओभरअल माथिबाट हेर्दाखेरि चाहिँ मैले अघि नै सुरुमै हजुरले चाहिँ भने यो कम्युनिस्ट सरकारले जुन यो बजेट पेस गरेको छ यसले सार्थकता पनि पाओस्, किनभने यो बजेटले सार्थकता पायो भने कमसेकम नेपाली जनताले सुखी पाउने हुन्, नेपाली जनता सुखी हुने हुन्। तर जहाँसम्म लाग्छ चाहिँ उहाँले यो जनतालाई लोकप्रिय बजेट चाहिँ ल्याउनु भयो, इम्प्लिमेन्टेसनको बाटोमा जाने हो भने चाहिँ यो अति नै कठिन छ, अति नै कठिन छ। यो चाहिँ मैले एउटा चाहिँ आम नागरिकको हैसियतले चाहिँ मैले अध्ययन गरेर बुझ्दाखेरि चाहिँ मलाई लागेको छ भनेदेखि तपाईँहरूले भोलि गएर कुनै आर्थिकविदहरूसँग अर्थविदहरूसँग गएर चाहिँ बुझ्नुभयो भने उहाँले यसको यथार्थ कुरा भन्नुहोला। यो चाहिँ अति नै असम्भव जस्तो मैले देखेको छु। अहिलेको दिन दुई चार दिन एउटा जनताको चाहिँ एउटा आँखोमा चारो हालेर चाहिँ आफ्नो सत्ता जोगाउनु चाहिँ यो कसैको लागि पनि फाइदाजनक हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसो हजुरको मैले यो तपाईँले जुन यो प्रश्न जुन गर्नुभयो, यो जुन यो हरेक निर्वाचन क्षेत्रमा चाहिँ 6 करोडको दरले जुन बाँड्नु भएको छ, यो अभियसली पनि यो कस्तो देखिन्छ भने यो के को लागि हो त? यसको कमसेकम एउटा क्राइटेरिया हुनुपर्छ, एउटा के न के चाहिँ एउटा प्लानिङ हुनुपर्छ। 6-6 करोड एउटा निर्वाचन क्षेत्रमा बाँड्नु भनेको 165वटा निर्वाचन क्षेत्रमा समथिङ 9 अरब 10 अरब जति पैसा जान्छ भनेपछि यो के को लागि जान्छ त? कमसेकम पक्कै पनि यो चाहिँ आफ्नो कार्यकर्ता पालन पोषणको लागि जान्छ भनेर म यो प्रश्न उल्टो सरकारलाई गर्न चाहन्छु। यो तपाईँले जुन मलाई जुन प्रश्न गर्नुभयो नि, यो प्रश्न मैले चाहिँ अहिलेको कम्युनिस्ट सरकारलाई चाहिँ मैले तेर्साउन चाहन्छु।
अध्यक्ष ठिकै छ। हामीले उठान गरेको उद्योग वाणिज्य सङ्घतिरबाट यो कोरिडोरको बारेमा, औद्योगिक कोरिडोरको बारेमा उठान गरेको थियौँ, त्यो आएको छ। र सुक्खा बन्दरगाहको बारेमा पनि उठाएका थियौँ, किनभने अहिले यो रोडको चाप बढिसकेको छ र हेभी लोड गाडी निस्कन गाह्रो हुन्छ, राति नै भन्सारले छोड्छ, त्यस कारणले सुक्खा बन्दरगाह चाहिँ धेरै आवश्यक थियो, त्यो पनि आएको छ। र अर्को कुरा हामीले औद्योगिक क्षेत्रको बारेमा जुन कुरा उठाएको थियौँ, त्यो नौबस्ताको त्यहाँ औद्योगिक क्षेत्र बनाउने कुरा थियो, त्यो पनि कुरा आएको छ। र एक दुईवटा दुई तिनवटा कुरा हामीले उठान गरेका थियौँ, जस्तै नेपालगञ्जलाई इन्टरनेसनल एयरपोर्ट बनाउनुपर्छ, त्यो हाम्रो पहिलो प्राथमिकता थियो। र अर्को उद्योग वाणिज्य सङ्घको जुन 10 बिघा जग्गा छ त्यसमा चाहिँ सभाघेरा बनाउनु कुरो थियो, त्यो पनि हामीले धेरै कोसिस गरेका थियौँ, धेरै मन्त्रीहरूलाई पनि भन्यौँ, योभन्दा अगाडि पनि फाइल गरिसकेको थियो, त्यो आएन। त्यसको लागि हामी अब मायुस पनि छौँ कि त्यो आउनुपर्ने हो नेपालगञ्जको समग्र विकासको लागि। र अर्को एउटा कुरो के उठान गरेका थियौँ कि जस्तै नौबस्तामा औद्योगिक क्षेत्र बन्छ, त्यसको लागि सरकारतिरैबाट त्यसमा उद्योगहरू आउनेलाई विशेष छुटको व्यवस्था हुनुपर्ने, ट्याक्स छुट अथवा भ्याट छुट अथवा केही न केही छुटको व्यवस्था हुनुपर्ने। त्यसपछि नेपालगञ्जमा उद्योगहरू आउँछन्, नै त आउन गाह्रो हुन्छ, किनभने अब कलकत्तादेखि चाहिँ नेपालगञ्ज टाढा छ र कलकत्तादेखि जुन विदेशबाट र मटेरियल आउँछ, कलकत्तादेखि भैरहवा नजिक छ, अनि त्यसपछि चाहिँ वीरगञ्ज नजिक छ, विराटनगर नजिक छ, यो गाह्रो छ। र त्यसपछि जुन अहिले जुन आयकर ऐनमा चाहिँ आयकर ऐनमा अहिले आएछ 4.5 लाख रुपियाँको आयले छुट पाएको छ। 4.5 लाख रुपियाँ दम्पति छ भने, सिङ्गल छ भने 4 लाख र दम्पति छ भने 4,50,000मा आयकर तिर्नु पर्दैन, त्यो छुट पाएको छ। र अर्को कुरा के आएको छ, जुन अनुगमनमा हिँड्दाखेरि अनस्पोर्ट जरिवाना हुन्थ्यो, त्यो अनस्पोर्टै जरिवाना हुँदैन। पहिला पहिला के हुन्थ्यो, आउने बित्तिकै 20,000 30,000 50,000 जरिवाना लगाइदिने, त्यो चाहिँ एक महिनाको लागि राहत दिएछ। तपाईँलाई जरिवाना लगाउँछ, त्यो जम्मा गर्नु पर्दैन, तपाईँले आफ्नो प्रुफ दिनुहुन्छ भने त्यो जरिवाना मिना हुन्छ। समग्र रूपमा हेर्दाखेरि बजेट धेरै राम्रो छ, तर यो कार्यान्वयन हुनुपर्छ, यो चाहिँ लागू हुनुपर्छ। बजेटमा जति पनि फर्स्योटहरू भएको छ त्यो सबै लागू भयो भने समग्र रूपमा धेरै राम्रो छ। न कर्मचारीको तलब बढ्यो त्यो राम्रो कुरा हो, बढ्नु पनि पर्छ। महँगाई बढिरहेको छ र हामी पनि आफ्नो अब जस्तै हाम्रो उद्योगमा अनि हाम्रो चाहिँ पसलहरूमा कर्मचारी हुन्छन्, हामीले पनि प्रत्येक वर्ष उहाँहरूलाई बढाएकै हुन्छौँ। त्यो बढेको राम्रो, किन महँगाई भइसकेपछि एटोमेटिक त्यसलाई पुग्ने गरी तलब दिएन भने त्यहाँ पनि चोरी हुन्छ। जस्तै हाम्रो व्यापारिक उसमा भन्दाखेरि त्यहाँ लिकेज हुन्छ, चोरी हुन्छ, त्यस्तो भन्ने गरेको छ। त्यो राम्रो कुरा हो। भन्सार दर वृद्धि बढाएर जुन नेपाल बढाएको छ, नेपालमै उद्योगहरू छन्, जस्तै अब मैदाको उद्योग नेपालमा छ, बिस्कुटको उद्योग नेपालमा छ, सेनेटरी प्याडमा ट्याक्स घटाएको छ उसको उद्योगहरू छ, धागोको उद्योगहरू नेपालमा छ। यो उद्योगलाई प्रोत्साहन गर्नको लागि अहिले जुन भन्सार बढाएको छ त्यो पनि स्वागत दिएको छ। कम्तीमा नेपालमा भएको उद्योगहरूलाई प्रोत्साहनको लागि त्यो एकदम राम्रो कुरो आएको छ। र सेनेटरी प्याडमा मेसिन ल्याउँदाखेरि अहिले चाहिँ ट्याक्स 1% मात्रै गरेको छ। योभन्दा अगाडि हामीले हेर्थ्यौँ कि कृषि यौगिक सामानको लागि मात्रै 1% थियो, अहिले प्याडको लागि पनि 1% गरेको छ। यो पनि स्वागत दिएको छ। यो धेरै राम्रो नेपाली उद्योगको लागि अहिले यो वर्ष धेरै राम्रो भएको छ।
यसको लागि त वास्तवमा सरकारले बुझे नबुझेको कुरा चाहिँ होइन। सरकारलाई थाहा छ नेपालमा कस्तो खालको नागरिकहरू छन्, को मान्छे कहाँ बस्छ, कसका घर छन्, कसका खेती छन्, कसले व्यापार गर्छ, कसले व्यवसाय गर्छ, को आर्थिक रूपमा विपन्न छ, को सुकुम्बासी छ, सबै कुराको थाहा छ। थाहा नभएको चाहिँ होइन। तर बजेटहरूको देख्दा आजको डेटको मात्रै होइन कि हिजोको दिनहरूको पनि हामीले बजेटको एनालाइसिस गऱ्यौँ भने उनी पहुँचवालाको तपाईँ हुने खानेहरूको लागि तपाईँको कुनै बढी जसको प्रेसर त्यहाँ पुग्यो, जस्तो तपाईँको कर्मचारीहरूको प्रेसर पुग्यो, उनीहरूलाई चाहिँ बजेट छुट्याइदियो। कुनै तपाईँको जिल्ला भन्नुहोस् या प्रदेश भन्नुहोस् या क्षेत्रको मान्छेहरूको त्यहाँ पहुँच मन्त्रीसँग अर्थमन्त्रीसँग पहुँच पुग्यो, उसले चाहिँ बजेट छुट्याइदियो। यो खालको चाहिँ विभेदकारी नीति आजको डेटमा पनि छ। त्यसो भए हुनाले समग्र रूपमा भनौँ न सामान्य नागरिकहरूले चाहिँ खोजेको के हो भने खाद्यान्न भयो, सानो सानो कुरा धान चामलमा मूल्य वृद्धि नगरे पुग्छ, मट्टीतेलको कुराहरू छ त्यहाँ नबढाइदिए हुन्छ, पेट्रोलको कुराहरू छ, यसमा त बढाइदिनु भएन। जस्तो दैनिक रूपमा जसले ज्याला गरेर आफू आश्रित परिवारलाई पालन पोषण गर्छ, के अरे आफू बाँचिराखेको स्थिति विद्यमान छ, त्यसमा तपाईँले चाहिँ ट्याक्स लगाइदिनु भयो, मूल्य वृद्धि गरिदिनु भयो भने जनता त प्रत्यक्ष असर पर्छ। अनि सङ्घीयताको अनुभूति कहाँबाट नागरिकले गर्ने? सङ्घीयताको अनुभूति गर्नु पर्यो, लोकतन्त्रको अनुभूति गर्नु पर्यो, गणतन्त्रको अनुभूति गर्नु। त्यसका लागि त मुख्य रूपमा मेरुदण्डको रूपमा नागरिकलाई राख्नु पर्यो, जनतालाई राख्नु पर्यो, जो निरक्षर छ, जो चाहिँ तपाईँको कुनै रोजगारी छैन, त्यसको एङ्गलबाट हेरेर बजेट छुट्याइदिएको भए मलाई लाग्छ उनी पनि खुसी हुन्थे। मलाई लाग्छ यो बजेटबाट केही पक्षहरू, केही वर्ग र क्षेत्र चाहिँ खुसी नै छन्। तर सामान्य नागरिकहरूलाई चाहिँ बजेटकै बारेमा कतिपयलाई त जानकारी छैन, मैले के पाएँ, यो सरकारले मलाई के दियो भन्ने कुरा जनतालाई थाहा हुनु पऱ्यो नि। तपाईँले यो सेवा सुविधा पाउनुभयो, हामीले भन्यौँ सामाजिक सुरक्षामा वृद्धि गर्दा त्यो राम्रो पक्ष हो होइन, तर चाहिँ नागरिक जसो बेरोजगारी भत्ताको विषय यो आउन सक्थ्यो होइन, बेरोजगार भएकोलाई यति भत्ता दिन सकिने अथवा रोजगारीको ग्यारेन्टी गर्न सक्ने, यो खालको चाहिएको छ अहिले नेपाली नागरिकलाई। त्यो खालको चाहिँ नआएको हुनाले केही कमी कमजोरी छन्। मलाई लाग्छ आगामी दिनहरूमा सरकारले यो विषयमा पनि एड्रेस गर्ला भन्ने मलाई लाग्छ।